ल मन्दिरको ढोका छिर्यो। अब
दाेलखा भिमसेन दर्शन गर्नु हिँड्यो बिहान बिहानै। हनुमानको मन्दिर हो कि? यहाँबाट मजाले।
दाेलखा भिमसेन मन्दिर। त्यो त्रिशुल त्यहीँ चढाइदियो। अलिकति कुनै ठाउँमा घोच्ने ठाउँमा राख्न, यतातिर राख न, यतातिर। त्रिशुल यसरी चढाउँदो रहेछ यहाँ मन्दिरमा।
घन्टी बजाऊ मा यताको घन्टीहरू। उ त्यो बिचको पनि ढोका सूर्य भगवान हो। करिब मुटबाट 5 किलोमिटर रहेछ। 9 बजेसम्म मात्र, बिहानको 9 बजेसम्म मात्र नरिवल फुटाल्ने बलि चढाउने रहेछ। 9 बजेपछि बलि चढाउने नरिवल फुटाउन बन्द हुने रहेछ। त्यो भएर दर्शनार्थीहरू आइरहेको छ। दर्शन गरेर यस्तै भिड भित्रै पऱ्यो होला। यता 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 राखिदिनु। बिस्तारै बिस्तारै दर्शनार्थीहरूको दर्शन गर्नेहरूको भिड लाग्दैछ।
ल ल ल भन, दाेलखा भिमसेन मन्दिरको दर्शन गरेर बुढाबुढी फर्किँदैछौँ र दर्शन गरेर।
के खिच्यो भिडियो?
ल के गर्ने,
पुरानो टिपिकल,
पुरानो, धेरै पुरानो।
यो कति वर्ष अगाडिको होला नि, 70 80 100 वर्ष अगाडि बनाएको माटोको ढुङ्गा र माटोको के
यो त
100 वर्ष अगाडिको होला।
चाकुबाट बनाएको हुन्छ क्या पहिला पहिला चाहिँ।
यो कतिवटा भुइँचालोमा पनि नभत्केको घर, 90 साल अनि कति कति साल।
यता ल
यो त कहाँनिर हो बुवा?
के भन्नु?
त्रिपुरा सुन्दरी यहीँबाट जाने हो?
यताबाट यसो जानु उता।
ए हस् बुवा। सोध्दै सोध्दै फर्स्टचोटि आएको, यताबाट जानु त भन्नुभएको थियो होटलको साउजीले। सोध्दै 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 हिँडिरहेको छु है। ए टिपिकल टिपिकल घरहरू हुँदो रहेछ साथीभाइ हो। साथीहरू यहाँ हेर्नु, भ्यूहरू हेर्नुहोस्।
जाँदैछ।
आज चाहिँ अलिक वेदर घाम लागे पनि हुस्सु लागिरहेछ।
यहाँबाट दिदीले यहाँ भ्लग बनाउँदै हिँडिरहेछ, भ्लग बनाउँदै हिँडिरहेछ। यहीँ नजिकै रहेछ तपाईँको त्यो भिमसेन मन्दिरबाट चाहिँ हल्का मुनि ओह्रालो झर्नु पर्ने रहेछ, नजिकै रहेछ। थाहा पाउनेलाई चाहिँ अब थाहा हुँदो रहेछ, थाहा नहुनेलाई चाहिँ अब दाेलखा भिमसेन मन्दिर पूजा गरी हिँडिहाल्ने रहेछ। भनिदिन्छ यता पनि जानु, यस्तै दिदीहरू छ भनेर।
अङ्कल यहाँ त कता हो?
हजुर, त्रिपुरा सुन्दरी उ त्यही हो।
त्रिपुरा सुन्दरी आमाको धेरै नै टाढो छ त।
छैन, उ त्यही हो, यहीँबाट
ए हस्, धन्यवाद। हामी फर्स्टचोटि आएको, त्यही भएर थाहा छैन।
ए हजुर हजुर, ऊ त्यही हो हजुर।
हजुर हजुर। ए हस् हस् हस्।
तर चाहिँ भक्तपुर पाटनको फेरितिरको अलिकति तामाङको बोली जस्तो लाग्यो मलाई। तामाङ बोले हो कि नेवार
हेर्नु भ्यूहरू साथीभाइ हो, साथीहरू। यहाँ पुरानो पुरानो टिपिकल घरहरू छ, दाउराहरू पनि छ। ठाउँ चाहिँ रमाइलो आनन्द।
धेरै लामो। त्रिपुरा मन्दिर, माताको मन्दिर आएको छु।
हामी बुढाबुढी
ए यस्तो छ।
त्रिपुरेश्वर आमाको मन्दिर जाने बाटोमा बुद्धको पनि मन्दिर रहेछ साथी हो, साथीभाइ हो।
त्रिपुरा मन्दिर जाने बाटो यही हो।
गरेको दोलखाको।
त्यही त, यहाँको भाषा र काठमाडौँको भाषा फरक रहेछ के अङ्कल?
फरक त एउटा दुईवटा सबै भाषा मिल्छ हाम्रो दोलखाको भाषा चाहिँ तपाईँ जुनसुकै जातिको पनि हाम्रो एउटा दुईवटा मिल्छ।
हजुर हजुर। ट्राफिकमा कति वर्ष भयो जागिर खानु?
ए म 24 वर्ष 24 दिन जागिर खाएको, अहिले म रिटायर भएर बसेको।
ए हस् हुन्छ।
हस्, धन्यवाद अङ्कल।
यो चाहिँ घरतिर त्रिपुरा मन्दिर यता। ए ऊ ढाँडेले बिरालो बाँदर, यस्तो बाँदर त देखेको थिएन त नि। ए भेडो बाँदर यतापट्टि हो, यता माथि घन्टी बजाउ न यहीँ म यता
उता होइन चढाउनु कि के छ हजुर?
ठिक छ, ठिक छ।
चढाउनु कि के छ हजुर?
यहाँ चाहिँ हामी भने नि, अघि भने नि, यो चाहिँ हामी पूजा कोठा। हामी तपाईँहरू पूजा गर्नु धुपबत्ती ध्यान सबै सकिन्छ। नसक्ने भने हुन्छ हुन्छ, नसक्ने जानुहुन्न भन्ने चाहिँ वनभित्र।
हजुर, के भन्नुभएको?
हामी नसक्ने जानुहुन्न भनेर चाहिँ यो वनभित्र भित्र तान्ने विधि मात्रै पूजा हुन्छ। भित्रको लागि केही छ, फुल चामल भेटी सवाई बलि केही छ भने मैले भित्र लान्छु।
छैन, हामी त दर्शन गर्नु मात्रै।
भने आफू पूजाआजा गर्ने, धुपबत्ती ध्यान सबै ठिक छ, ठिक बालो बालो।
धुप त बाहिर हो।
टिका लगाऊ यता बाको हातको बस।
यो सबभन्दा मेन यो भतिमाले आफ्नो हातले बनाएको छ, लगाएर महिषासुर बधेर यसरी चिनिन्छ। यो मोहनी भनिन्छ यसलाई, हामीले राशि भाषा तिर भन्छौँ। यसरी चाहिँ भयो जय र रक्षण जय भयो रोग खरन्जुके रोग खरन्जुके नगर सन्तुके प्रेम भवती जय वज्र जय भवती रोग खरन्जुके नगर सन्तुके।
मुनि महादेवको मन्दिर पनि छ भन्नुभएको हजुरको?
हस् गुरु।
हस्, यो गेट छ नि, गेट अलिकति भुइँचालोले तहस नहस बनाइदियो अनि माटो फाटो आउनु गर्थ्यो, त्यहाँ गेट अवरोध भयो।
हजुर हजुर हजुर
एक मिनट मात्र हो, यस्तै खुर्केलो तलसम्म छ, अलिक समय लाग्छ।
हजुर
हामीलाई चाहिँ 10-15 मिनट हामी तल पुगेर फर्किजाउन समय लाग्ला, यहाँबाट जाँदाखेरि आधी घन्टा लाग्ला।
हजुर हजुर।
यसरी।
यता नजाऊ, यताबाट फर्किने हो।
यहाँ त्रिपुरेश्वरी आमाको मन्दिरको नजिकै यहाँ के हो, जम पूजा हरियाली पार्क बाल उद्यान पनि रहेछ। यहाँ पनि हामी यसो घुमघाम गर्दैछौँ आएको बेला। यहाँको वातावरण एकदम आनन्दमय हरियाली रहेछ साथीहरू। मेरो बुढा चाहिँ अगाडि अगाडि हिँड्नु भइरहेछ। बच्चाहरूको पिङ, ठुलो मान्छेको पिङ, शिवजी भगवानको स्ट्याचु पनि रहेछ। उहाँ चाहिँ शिवजी भगवानको स्ट्याचुमा मेरो शिवजी भनेको मतलब मेरो श्रीमान पनि हुनुहुन्छ।
अब यसरी घुमेर यता आउने फोटो खिच्ने।
त्रिपुरेश्वरी आमाको पासैमा रहेछ। खै हामीलाई त हामी बसेको होटल साउजूले
तल गुफा पनि छ नि।
गुफा त अब भ्याउँदैन हजुर, पाँच नपर्छ।
यहीँ नजिकै हाम्रो छाताभन्दा अलि तलपट्टि यहाँ।
आउनु जानु आधी घन्टा लाग्दैन र?
हजुर,
आधी घन्टा लाग्छ भन्नुभएको थियो उहाँ गुरु यहाँ।
आधी घन्टा लाग्दैन, तपाईँको यहीँ नजिकै हो कि, धेरै टाढो छैन।
ए जाने
कताबाट धेरै मेहनत छ है ल।
अब खानु परिहाल्यो।
खानु त पऱ्यो हजुरको। यहाँ यतातिर चाहिँ आना भन्छ कि कट्ठा भन्छ हजुरको? आना भन्छ कि कट्ठा भन्छ?
जग्गा
जग्गा पाथी,
हाम्रो यहाँ पाथी
होइन, यस्तो हो कि रोपनी बिघा।
छैन, हाम्रो पाथी भन्छ।
ए
पाथीको हिसाबले बेच्ने जग्गाहरू पनि। ए।
आमा बुढा बा घाम ताप्नु भइरहेछ।
हामी चाहिँ दर्शन सर्शन गरेर खाना खानु लागेको। हाम्रो चाहिँ खाना, मेरो बुढो चाहिँ खाना खानुलाई रेडी हुनुहुँदैछ। चाहिँ साउनी। हामी अब खाना खाएर काठमाडौँ फर्किनु लागेको।
बियो छानी छानी किन्छ।
दाेलखा भिमसेनबाट फर्किएको हामी यता चरीकोटतिर। मुडे बजारमा अर्ग्यानिक छुर्पी, मुडे बजारको अर्ग्यानिक छुर्पीहरू हेर्नुहोस् है साथीभाइ हो।
आडी चौर बजार, पहिलाको सेकेन्ड खासा बजार।